दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कोइले छुट्दैछन्। रवि विरुद्ध मंगलबारबाट थुनचेक बहस सुरु भएको छ। इजलासमै कुन आरोपी रोए त यसबारे पनि विशेष रिपोर्ट छ। सूर्यदर्शन सहकारीको मुद्दामा सरकारी वकिलहरूले बहस गर्दै रविसहित सबैलाई थुनामै राख्न माग गरेका छन्। आखिर किन त यसबारे पनि विशेष रिपोर्ट छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका बाबु छोरी जब अदालतमा रुन थालेपछि दर्शक महानुभावहरू थुनचेक बहस नै स्थगित भएको पनि खबर बाहिरिएको छ। रवि लामिछानेलाई एकपछि अर्को गर्दै निकै ठूलो समर्थन मिलेको छ, यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, सन् 2024मा नेपाली राजनीतिक सत्ता स्वार्थको श्रृङ्खलाबद्ध लडाईँदेखि विरोधीको पत्ता साफ गर्न को को लागे, देशका जनताहरूको नेताहरूले कुनै पनि चिन्ता नगरेको यसबारे विशेष रिपोर्ट छ। सामाजिक न्यायको झन्डा उठाउने मेरो प्रयास एक थरीलाई मन नपरेको प्रचण्डले बताएका छन्। केपी शर्मा ओली सरकारले भ्रष्टाचारलाई संस्थागत गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन् भने दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध आज पनि थुनचेक बहस इजलासमा हुनेछ, यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले एकपछि अर्को गर्दै दर्शक महानुभावहरू झड्का दिँदै गरेका छन् भने नेपाली काङ्ग्रेसका महामन्त्री लगायतका शीर्ष नेता तथा शेरबहादुर देउवाकै पक्षका नेताहरूले पनि दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध किन खनिन लागेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, आउनुहोस् त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, कास्की जिल्ला अदालत इजलासमा मंगलबार थुनचेक बहस चल्दै गर्दा प्रतिवादी एक्कासी रुन थालेपछि कार्यालय समय अगावै बहस स्थगित गरिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन अभियोगमा हिरासतमा रहेका 80 वर्षीय प्रतिवादी कृष्ण बहादुर गुरुङले आफू यहीँ मर्न सक्ने अभिव्यक्ति दिएका थिए। सो क्रममा उनकी छोरी पूर्व सांसद मीना गुरुङ समेत रुन थाली। वातावरणमा सन्नाटा छायो। यसैबीच बहस स्थगित भयो। पोखरा महानगरपालिका 12 रानीपौवा निवासी कृष्णबहादुर बेलायती पूर्व सैनिक हुन्। कृष्णबहादुर र मीना गुरुङ दुवैलाई सहकारी ठगी अभियोगमा प्रतिवादी बनाइएपछि उनीहरू कास्की प्रहरी हिरासतमा छन्। हाल हिरासतमा रहेका 7 जना प्रतिवादी मध्ये सूर्यदर्शन सहकारीकी पूर्व कोषाध्यक्ष आरती गुरुङको बयान मात्र बाँकी रहेकोमा मंगलबार उनको बयान लिएको थियो। दिउँसो 2 बजेसम्म उनको बयान सकिएपछि खाजापछि थुनचेक बहस सुरु भएको थियो। यतिखेर जिल्ला सरकारी वकिल कार्यालय कास्कीका जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माले प्रतिवादीहरूको नाम लिने क्रममा कृष्ण बहादुर गुरुङको पनि नाम आएको थियो। बिना कारण आफूलाई प्रतिवादी बनाइएपछि 80 वर्षीय ज्येष्ठ नागरिक कृष्णबहादुरले आँसु झार्दै आफू निर्दोष रहेको बताएका थिए। उनले आफू इजलासमै मर्न सक्ने बताए। बाबु छोरी एक्कासी रुवासी गर्न थालेपछि दर्शक महानुभावहरू कार्यालय समय नसकिँदै प्रतिवादीहरूका तर्फबाट थुनचेक बहस स्थगित गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसका नेता सहकारी ठगीमा संलग्न छन् भने पनि प्रहरीले पाता कसेर लानुपर्छ भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारका ठूला काण्डमा छानबिन हुनुपर्ने बताएका छन्। ती काण्डहरूको अध्ययन गर्न शक्तिशाली आयोग बनाउनु परेमा बनाउनु पर्ने उनले उल्लेख गरेका छन्। मंगलबार मकवानपुरको हेटौडामा आयोजित कार्यक्रममा उनले भने भुटानी शरणार्थी, बाँसबारी गिरिबन्धु टी स्टेट वा क्यान्टिनमेन्ट लगायत के के काण्डका फाइल खोल्नुपर्ने हो खोलौँ र जो जो जे गल्ती गरेका छन् एकजनालाई पनि छुट नदिई यो आँट गरौँ उनले बताएका छन्। महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा जोडिएका काङ्ग्रेसका पदाधिकारी वा कुनै नेता भए पनि पाता कसेर लैजान प्रहरीले आग्रह गरेका छन्। यो कुरा आफूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बैठकमा तथा सार्वजनिक रूपमा पनि भनेको गगन थापाले बताएका छन्। तर दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै कतिपय सहकारी ठगी नेताहरू पनि ठगी गरेका नेताहरू पनि खुल्लम खुल्ला हिलेको र काङ्ग्रेस र नेकपा एमाले मिलेर बचाइराखेको दर्शक महानुभावहरू आरोप लागेको छ। तर केही समय भाषणको लागि मात्रै गगन कुमार थापाले यस्ता कुरा गरेको भनेर उनका आलोचकहरूले कुरा गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता ओली सरकारले भ्रष्टाचारलाई संस्थागत गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस नेकपा एमालेको सरकारले भ्रष्टाचारलाई संस्थागत गरिरहेको दावी गरेका छन्। आइतबार इटहरीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले दुई ठूला दल मिलेर बनेको सरकारले अपवादका रूपमा राम्रो काम गर्ने पक्ष अपेक्षा गरे तापनि त्यसो हुन नसकेको बताएका छन्। दुई दलले जतिपटक सरकार बनाए तापनि त्यसको मुख्य उद्देश्य आफूमाथि लाग्ने भ्रष्टाचारको अभियोगबाट बच्नु रहेको उनले दावी गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले जतिपटक सरकार बनाए पनि त्यसको मूल भ्रष्टाचार नै मूलमा भ्रष्टाचारमै रहनेछ। उनले भने काङ्ग्रेस एमाले सरकार चलाउनु भनेकै भ्रष्टाचारले संस्थागत गर्नुभयो। राजेन्द्र लिङ्गदेनले भने हेर्दा हेर्दै देशलाई बर्बादीतिर यिनीहरू लगे। विगतमा गरेका नराम्रा कामबाट पछिटो मानेर सच्चिन आत्मबोध भयो होला भन्ने सोचे पनि विगतमा गरेका र अहिले गरेको भ्रष्टाचारबारे कसैले छानबिन नगरोस्, घाट जाँदासम्म कसैले छानबिन गर्न नसको भनेर सरकार बनाइएको रहेछ, अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका हुन्। दर्शकबिन यसैबीच यता सामाजिक न्यायको झण्डा उठाउने मेरो प्रयास एक थरीलाई मन नपरेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा समृद्धिको नयाँ अभियान चलाउने सपना बोकेर कुदिरहेको बताएका छन्। गिरिया जिल्ला चितवनमा मंगलबार आयोजित भरतपुर भ्रमण वर्ष 2024 को वार्षिकोत्सव समापन समारोहमा बोल्दै अध्यक्ष प्रचण्डले देशमा स्थिरता कायम गर्न र देश विकासका लागि आफू जनतामाझ आएको उनले टिप्पणी गरेका छन्। भ्रष्टाचार, व्यथिति, अराजकता फालेर मुलुकमा सामाजिक न्यायको झण्डा उठाउने आफ्नो प्रयासलाई एक थरी मानिसहरूले मन नपराएको अध्यक्ष प्रचण्डले दावी गरेका छन्। मुलुक अप्ठ्यारो स्थितिमा थियो। मुलुकको आर्थिक अवस्थालाई क्रमशः सहज वातावरण बनाउने धेरै मेहनत पनि गरियो। बिस्तारै धेरै देशको आर्थिक अवस्था लयमा पनि फर्किँदै थियो। उनले भने छिमेकी मुलुकहरूसँगको सम्बन्ध सन्तुलित बनाउन रेकर्डहरू पनि बनाएकै थिए, तर एक थरी मान्छेहरूलाई यो मन नपरेको प्रचण्डले बताए। घुमाउरो पारामा प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गरेका थिए। केपी नेपालको छवि उज्जवल बनाउन आफूले खेलेको भूमिका कतिपय मानिसलाई मन नपरेको प्रचण्डको गुनासो थियो। आफूले सञ्चालन गरेको सुशासनको अभियान, सामाजिक न्यायको अभियान, अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उज्जवल बनाउन खेलेको भूमिका मन परेन। उनले भने अब म अहिले जनताको बीचमा छु, म खुसी नै छु। फेरि एउटा सपना बोकेर यो देशमा स्थिरता र विकास समृद्धिको नयाँ अभियान चलाउने सपना बोकेर म कुदिरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच सन् 2024मा नेपाली राजनीतिक सत्ता स्वार्थको श्रृङ्खलाबद्ध लडाइँदेखि विरोधीको पत्ता सातसम्म भएका छन्। आज इस्वी दर्शक महानुभावहरू, आज इस्वी सम्वत सन् 2025 जनवरी 1 अर्थात् इस्वी सन् 2024लाई राजनीतिक दृष्टिकोणले निहाल्दा नेपाली जनताका लागि त्यति सुखद रहेन। यो वर्ष पनि जनता विगतमा जस्तै प्रमुख राजनीतिक दलहरूले देखाएका सत्ता अदल बदलको रमितै हेरेर, भ्रष्टाचारीहरूलाई बचाएकै हेरेर बस्नु परेको दिन गएको छ। प्रमुख राजनीतिक दलहरूको सत्ता लिप्साका कारण यो एक वर्षभित्र 3 पटक सत्ता समीकरण फेरियो। त्यससँगै प्रधानमन्त्री, मन्त्री तथा मुख्यमन्त्री मात्रै फेरिएनन्, संवैधानिक निकाय र कूटनीतिक नियोगहरूमा पनि आफू अनुकूलकै व्यक्तिले अवसर प्रदान पाएका हुन्। यसैबीच सत्ताको श्रृङ्खलाबद्ध लडाइँमा पनि नेताहरू देखिएका छन्। पछिल्लो समय सत्ताको लागि हालीमुहाली गर्ने, दर्शक महानुभावहरू सत्ताको लागि हालीमुहाली गर्ने र जनताहरूलाई भुलभुलैमा पार्ने नेताहरूले देखिएका छन्। भिआइपी भ्रष्टाचारी ठगी र मानव तस्करीको समेत भिआइपीमाथि आरोप लागेको छ। 2024मा थुप्रै आइजिपीहरूमाथि भ्रष्टाचार ठगी, भिआइपीहरूमाथि भ्रष्टाचार ठगी तथा मानव तस्करीको आरोप लाग्यो। पूर्व प्रधान, उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अहिले पनि हिरासतमै रहेका छन्। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचार निकै मौलायो। सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको नजर पनि गएको देखिएको छ। त्यसैले दर्शक महानुभावहरू, देशमा सत्ताको श्रृङ्खलाबद्ध लडाइँ भयो र जनताहरूको लागि नेताहरूले न त केही गरे दर्शक महानुभावहरू, बल्कि उनीहरूले भ्रष्टाचार गर्नको लागि निकै राजनीतिमा रमाइरहेको भन्ने आरोप लागेको छ। राष्ट्रिय सभा निर्वाचन र दुई उपनिर्वाचनमा पनि दर्शक महानुभावहरू रोचक दृश्य देखिएको थियो। राष्ट्रिय सभामा नयाँ नेतृत्व पनि दर्शक महानुभावहरू देखिएको थियो भने सङ्क्रमणकालीन न्यायमा कानुनी ब्रेकथ्रु पनि देखिएको बताइएको छ। भिआइपी माथि पनि भ्रष्टाचार र ठगी, मानव तस्करी लगायतको आरोप लागेको बताइएको छ। दर्शक महानुभावहरू, 2024 सालमा यता भने सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको पनि नजर देखिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रमा प्रचण्ड विरुद्ध कसैले बोल्ने आँट गर्ने थिएनन् भने माओवादीमा जनार्दन शर्माले पनि रूपान्तरणको लागि आवाज उठाएको बुझिएको छ। एमालेमा विरोधीको पत्ता साफ गरिएको छ। एमालेमा नीति र नेतृत्व विरुद्ध बोल्नेको पत्ता साफ भइन्छ भन्ने दृष्टान्त पुनः यो वर्षको अन्तिम केही दिन अघि मात्र छँदै त्यो दर्शक महानुभावहरू देखाइएको छ। ओली र माधव कुमार नेपालको सम्बन्ध सुधार पनि केही समयमा आएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भ्रष्टाचारी गर्नेहरूको हालीमुहाली भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सन् 2024मा नेपाली राजनीतिमा सत्ता स्वार्थको श्रृङ्खलाबद्ध लडाइँदेखि विरोधीको पत्ता साफ र दर्शक महानुभावहरू सुनकाण्ड, ठुला ठुला नेताहरू पक्रिनु पर्ने, पक्राउ खाएको लगायत प्रचण्ड सरकारले धेरै सुशासनका कुरा गरेको र प्रचण्डको गाली ठ्याक्कै उल्टो केपी शर्मा ओलीमाथि गएको लगायतका दर्शक महानुभावहरू यति बेला नेपालको राजनीतिमा देखिन सक्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकार ढल्ने पनि दर्शक महानुभावहरू पछिल्लो समय निकै आवाज उठेको छ। यसबारे पनि तपाईँहरूले मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूलाई समग्रमा यो समय तथा 2024 बितेको कस्तो लागेको छ, प्रतिक्रिया दिन नभुल्नुहोला।